एकदमै क्षतिग्रस्त छ। अस्ति जेनजी टिमको आन्दोलन आगाधरि काट्न थाले मान्छेहरू। त्यो मेरो साइकल पङ्चर भयो भने कुटाइ भेट्छ हेर। साइकलमाथि त्यो क्या हो त्यो ब्लक, साइकलमाथि ब्लक लगाएर ब्लकमाथि मान्छे चढेर त्यो माथि चढेर काट्ने बेलामा बढी छाडा। हेर्नुहोस् साथीहरू, म भर्खर आउँदैछु, मान्छेहरू अघि सुरु भएछ काम गर्न। हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ। म धेरै दिन पछाडि मैले अर्को भिडियो बनाउने निर्णय गरेकी छु। आज चाहिँ मैले काम गरेको ठाउँमा जाँदैछु। बाटोमा यहाँबाट देखिने दृश्य चाहिँ यहाँ यो भाटभटेनी भयो। भाटभटेनी चाहिँ एकदमै क्षतिग्रस्त छ। अस्ति जेनजी टिमको आन्दोलनले गर्दाखेरि त्यति बेला क्षति भएको थियो र त्यो दिन गएँ म। त्यो दिन गइसके पछाडि त्यस पछाडि चाहिँ म गएको छुइनँ र सरसफाइ कार्यक्रमहरू चाहिँ त्यहाँनिर हुँदैछन् र जति पनि 23 गते र 24 गतेको आन्दोलनमा, जेनजी टिमको आन्दोलनमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ शहीद हुनुभएको छ, मर्नुभएको छ। जो जो घाइते अवस्थामा हुनुहुन्छ र जो जो साथीहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ मर्नुभएको छ, उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरू लाई पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। र एकदमै धेरै देशले परिवर्तन चाहेको थियो। दुई दिनमै चाहिँ देशको परिवर्तन भयो, अब राज्य संस्था नै जनताको हातमा आयो भन्ने भनाइ छ। यो यति धेरै चाहिँ मलाई त्यति धेरै चाहिँ थाहा छैन, तर पनि यसपालि चाहिँ मलाई के भयो भने सबैभन्दा माया चाहिँ मलाई देशको लाग्यो। मैले आजभन्दा पहिले चाहिँ मलाई अब कस्तो हुन्थ्यो आन्दोलन, कस्तो हुन्थ्यो देशको माया भन्ने मलाई त्यति धेरै थाहा थिएन र यसपालि चाहिँ एकदमै धेरै देशको माया लाग्यो। तपाईँहरूलाई पनि सायदै देश विदेशमा बस्नुभएको साथीभाइहरूलाई पनि त्यस्तै नै लाग्यो होला। र जति जनधनको क्षति भएको छ त्यो त भइ नै हाल्यो। र मलाई चाहिँ अरू भन्दाखेरि पनि अब यो सरकारी निकायहरू अनि पोलिटिक्सको मान्छेहरूको चाहिँ घरहरू जल्यो, त्यसमा त्यति धेरै नराम्रो त लागेन, तर पनि व्यक्तिगत भवनहरू, व्यक्तिगत प्रपर्टी भयो, व्यक्तिगत दोकानहरू भयो, योहरू चाहिँ एकदमै धेरै क्षति भएको हुँदाखेरि चाहिँ एकदमै नमज्जा चाहिँ लागेको थियो। दसैँको मुखमा, चाडबाडको मुखमा यसरी क्षति भएको छ र यहाँ मात्र अब यो भाटभटेनी यसरी क्षतिग्रस्त भएको छ। यो क्षतिग्रस्त भइसके पछाडि मात्र मिनबहादुर गुरुङलाई मात्रै क्षति भएको छैन, सम्पूर्ण त्यहाँनिर काम गर्नुहुने कर्मचारीहरूलाई एकदमै धेरै क्षति भएको छ। उहाँहरूको काम त्यही काम गरेर चाहिँ घर खर्च टर्ने गरेको थियो होला, त्यस्तै लाग्छ मलाई। र सकेसम्म यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। एकदमै धेरै नमज्जा आइरहेको छ। सामाजिक सञ्जालहरू सबै त्यस्तै नै छ। म रमाउन सकिनँ, यति दिनसम्म मैले भिडियोहरू बनाउन सकिनँ, मेरो मनले मानेन, त्यसैले मैले भिडियो पनि बनाइनँ। अब चाहिँ म फेरि भिडियोहरू बनाउने छु, सकेसम्म अलिअलि भिडियोहरू बनायो पोस्ट गर्ने कोसिस गर्नेछु। तपाईँहरूले सपोर्ट गरिदिनु होला। र मलाई अर्को चित्त नबुझेको कुरा चाहिँ जेनजीको आन्दोलन हुनुभन्दा अगाडि चाहिँ एकजना म जेनजीको लिडर हो भनेर चाहिँ भनिरहेको मान्छे मिरज ढुङ्गाना होला सायद, उहाँ चाहिँ हो जेनजीको लिडर भनेर भन्नुभयो। उहाँको एजेन्डा नै के थियो? दुईटा एजेन्डा छ भनेर भन्नुभयो र त्यो दुईटा एजेन्डा उहाँले पुरा गरिसक्नुभयो। हो, एजेन्डा यो युवाहरूले आन्दोलन गर्ने, आन्दोलन गरेर चाहिँ शान्तिपूर्ण आन्दोलन गरेर चाहिँ फर्किने कुरा हो उहाँहरूको। तर अन्तिममा गएर यस्तो हुन्छ र भोलिको समस्या केही भइहाल्यो भने समस्याको समाधान गर्नेतर्फ उहाँको एजेन्डामा थिएन। अनि उहाँले अब सक्सेस भयो, कार्यक्रम सक्सेस भयो। 77वटा जिल्लाको भाइ बहिनीहरू सबैजना उठेर गए आन्दोलनमा र जे नहुनु थियो त्यो भएर नै छाड्यो। तर अन्तिममा उहाँ नै गायब भइदिनु भयो। त्यस पछाडि कसले लिने त लिड गर्ने? अब सेनापतिज्यूले युवाबाट कोही आउनुपर्छ म के अरे यहाँनिर बोल्नको लागि भनिरहँदा उहाँ जानु नगइसके पछाडि त सुदन गुरुङले लिने कुरो, सुदन गुरुङ जानुभयो, सबै युवाहरूको प्रतिनिधित्व गरेर जानुभएको हो नि त। उहाँलाई यति धेरै खेदो खन्नुपर्ने त्यति धेरै कारण छ जस्तो लाग्दैन मलाई चाहिँ। मेरो यो चाहिँ पर्सनल व्यक्तिगत कुरा भयो। अनि त्यति धेरै खेदो खन्नुपर्ने, त्यति धेरै भन्नुपर्ने, यो इन्डियन हो, यो को हो, के हो, उहाँ एउटा संस्थापक मान्छे हो, सानो संस्था, एउटा संस्था, सहयोगी संस्था खोलेर बस्नुभएको मान्छे हो। त्यति धेरै नेगेटिभिटी पनि हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छैन। यसमा पनि छानबिन हुन्छ होला बिस्तारै। पक्ष विपक्ष भन्दाखेरि पनि अहिले आएर अन्तिममा एकजनाले लिड गरिरहनु भएको छ। सुरुवात एउटाले गर्नुभयो र अन्त्य त गर्ने मान्छे अन्तिममा त कोही न कोही चाहिन्थ्यो नै। त्यति बेला लिड नगरेको भए अहिले देशको हालत के हुन्थ्यो? अनि प्रधानमन्त्री चुन्नुभयो, प्रधानमन्त्रीदेखि मन्त्रीहरू पनि चुनिसक्नु भएको छ। उहाँहरूले राम्रै काम गर्नुहुन्छ होला, यही कामना गरौँ, राम्रो हुन्छ होला भन्ने सोचौँ। अनि सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्नेछ। उहाँ कुनै नेता होइन, कसैलाई त्यस्तो धेरै नराम्रो भन्न खोज्ने पनि होइन होला सायद, मलाई त्यस्तो लाग्छ। त्यसैले सबैजना एकजुट भएर, युवाहरू एकजुट भएर केही गर्यो भने देशमा अवश्य परिवर्तन हुन्छ होला, मलाई चाहिँ त्यही लाग्छ। कतिले कन्टेन्ट बनाए, यो यस्तो त्यो त्यस्तो, यो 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 हो, त्यो त्यो हो। अनि विशेष गरी पत्रकारहरू पनि अलिकति चाहिँ यसमा के भन्ने हो खै, कन्टेन्टको लागि सबैको मान्छेको भ्रम समाचार, मान्छेलाई भ्रम समाचार छरेर चाहिँ के पाउनुभयो होला? सायद पैसा त पाउनुभयो होला, कन्टेन्ट पाउनुभयो होला, रमाउनु भयो होला, तर यति धेरै पनि खेदो नखनिदिनु होला। कोही मान्छे आउँछ र केही गर्नुपर्छ भनेर उत्साहपूर्वक आउनुहुन्छ भने उहाँलाई पनि सपोर्ट त गर्न पर्छ नै। सबैजना मिलेर एकअर्कालाई सपोर्ट गरौँ, हाम्रो देश राम्रो भएको हेर्न चाहन्छौँ हामी। र म चाहिँ यति बेला कहाँ हिँडेको भने बाटोमा छु, हिँडिरहेको छु, म बोल्दैछु। मैले बोलेको कुरा कति गलत पनि हुनसक्छ, माफी माग्न चाहन्छु, म गलत भएँ। आज कहाँ हिँडेको भनेर पनि भनेको छैन होला मैले सायद। म काममा हिँडेको। काममा चाहिँ हाम्रो काममा चाहिँ भोलि विश्वकर्मा पूजा हो नि त, आज सरसफाइ कार्यक्रम हुनेछ। र मैले भिडियो चाहिँ विश्वकर्मा पूजाको अघिल्लो दिन बनाउँदैछु। हाम्रो कारखाना चाहिँ आज सरसफाइ कार्यक्रम हुन्छ अनि भोलि चाहिँ पूजा हुने भएको भएर म आज जाँदैछु। के के गर्नेछु देखाउनेछु है। हेर्नुहोस् साथीहरू, म भर्खर आउँदैछु, मान्छेहरू अघि सुरु भएछ काम गर्न।
हामीले सफा गरिसक्यौँ त बसेर ढिलो आउने हो।
हाम्रो कोठा चाहिँ सिद्धिसकेको छ सफा गरेर, यता हुँदैछ सरसफाइ कार्यक्रम। यति धेरै कचेरा, यति धेरै फोहोर, बाफ्रे, एक वर्षमा एकचोटि गरिन्छ सफा। सरसफाइ कार्यक्रम हुँदैछ यता चाहिँ। मेरो हालत चाहिँ यस्तो छ, सबैतिर सफा चाहिँ भइसकेको छ। अनि बाहिर हेर्नुहोस् त, बाहिर बाहिर यति धेरै सफा भइसकेको छ। उता पर झाडु लगाउँदैछ बाहिर। वा सफा भइसक्यो दामी। तपाईँको अनुहार देखाइदिएको।
बानेको छैन त यहाँ।
रुखको हाँगाधरि काट्न थाले मान्छेहरूले सरसफाइ गरिसकेर। सफा भयो अब चाहिँ दामी।
एउटाले भिडियो बनाउँदैछ है।
ल बनाउनु बनाउनु। अब भयो नि भाइ।
त्यहाँ होइन हो, गेटको फलाममाथि हाल्नु भनेको त थोडी हाल्नु भनेको मुनि।
आफै। छोरा मान्छे भएर आफै हाल्न
दिमाग अरे।
माथिदेखि नलेखेपछि
त्यो फलामको गेट फलाम विश्वकर्मा होइन, त्यहाँ उयो गर्नुपर्ने।
भरे पानीले पखाल्छ।
उयो सोर्नु नि त लु।
टोपी पनि बाङ्गो लगाएछ अनि हप्काछ अर्कालाई। पाइन्छ यसरी?
हप्काउनु परेन। यस्तो यहाँ बिहे गऱ्यो भने दुई तिनवटा नानीको आमा हुन्छ। यति उयो सेन्स लगाउनु सक्दैन।
अँ, नानी पाउनलाई, नानी जन्माउनलाई थोडी न दिमाग चाहिन्छ।
म कहाँ छोराको बाउ हुन्छु? बुढी भए पो छोराको बाउ हुन्छु, बुढी नै छैन।
गर्मी भयो, गर्मी गर्मी। बुढी छ।
बुढी भए हो कि होइन भन्नु त?
अँ, होला होला। बिजोक।
भरे त फेरि युट्युबमा आउनुपर्छ नि।
भरे भोलि आउँछ।
ए यता उता जानु नि, उयो के छ अफिसतिर के के काम छ?
अफिसतिर जान्न भने त यहाँ।
गर्मी भयो। त्यसका बाजेको लु आफै गयो अब चाहिँ। हो, गुड, बल्ल ठिक भयो नि त।
हो र, गाँसेको रहेछ।
केटाहरू हाँगा टिप्दैछन् हाँगा। त्यो मेरो साइकल पङ्चर भयो भने कुटाइ भेट्छ हेर। साइकलमाथि त्यो क्या हो त्यो ब्लक, साइकलमाथि ब्लक लगाएर ब्लकमाथि मान्छे चढेर त्यो माथि चढेर काट्ने बेलामा बढी छाडा।
यस्तो कुट्छु तिमी।
बदमास, त्यहाँ मेरो साइकल बिग्रियो, बाङ्ग्यो। माथि चढ्नु, चढेर काट्नु बदमास। खै पर्दाको र बेहोरा त कहाँ गतिलो छ नि। यत्रो लाठे मान्छे अरे साइकलमाथि चढेर रुखको हाँगा काट्छ। त्यहाँ मेरो साइकल बाङ्ग्यो भयो, बाङ्गो
पुरान पुरान
बाङ्गो भयो।
यसको खिचेन रे तेरो बहनको।
तुमको खिच्नेवाला
पुरान यसको खिचे त।
तान्नु अरे।
खिच्ने वाला है त दोनों इधर है।
त्यही त नि,
खिच्नै सक्छ क्या अब, दो दो आदमी चाहिए साइकिल।
यस्ता छन्।
पतला आदमी
माथि चढेर काट्नु छैन।
ए हावाले लडाउने मान्छे पनि साइकल पकाइरहेको नि। है नै खतरा।
मेरो साइकल बाङ्ग्यो हेर, बाङ्गो भयो। मेरो बुलेट बिग्रियो नि।
ओ my God,
आयो, टोपी चाहिँ खतरा।
टोपी खतरा होइन, टोपी लाउने मान्छे खतरा हो।
ट्याट
यो फ्याँकौँ ल।
छिटो निस्क। ल है साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। आज मेरो कारखानामा, मैले मेरो कारखाना होइन, मैले काम गर्ने कारखानामा चाहिँ सरसफाइ गरेर आइयो। भोलि विश्वकर्मा पूजा हो। विश्वकर्मा पूजाको लागि सरसफाइ गरेर आएको छौँ र आएको म चाहिँ। र अरू काम जब सरसफाइ सिद्धे पछाडि चाहिँ म घर आइहालेँ र त्यहाँनिर मण्डप बनाउने हो या के के गर्ने हो, अरू काम चाहिँ अरूले गर्नुहुन्छ। मेरो चाहिँ घरमा म एक्लै छु नि त, अनि नानी पनि स्कुल गएको थियो, त्यही भएर म चाहिँ घरमा काम थियो र म चाहिँ आइहालेँ। राति बेलुका हुन्छ भनेर म चाहिँ छिटै आएँ। यति बेला चाहिँ 4-5 बजेर नागिसकेको छ। आएर न्युजहरू हेरेँ, मोबाइलमा सामाजिक सञ्जालमा हेरियो र जुन शहीदहरूलाई चाहिँ शहीद घोषणा गरेर चाहिँ श्रद्धाञ्जली कार्यक्रमहरू गरेको देखेँ, मैले सद्गत गरेको देखेँ। एकदमै नराम्रो त लाग्यो, तर पनि अहिलेको सरकारले शहीद घोषणा गरेर श्रद्धाञ्जली कार्यक्रम गर्नुभएको थियो। अहिलेको सरकारले कुलमान घिसिङहरू पनि जानुभएको थियो, मन्त्रीहरू पनि। एकदमै एक प्रकारले खुसी पनि लागेको छ उहाँहरूको बलिदानले परिवर्तन, जुन परिवर्तन हामीले चाहेको छौँ त्यो परिवर्तन होस् भन्ने कामना पनि छ। एकदमै दुःख चाहिँ लागेको छ। यतिको वर्षसम्म आजसम्म मलाई देशको माया कस्तो हुन्छ भनेर मैले थाहा थिएन, यसपालि थाहा भयो। र नेता केपी शर्मा, पहिलेको नेताहरू त तपाईँहरूलाई नाम थाहा छँदैछ होला। त्यो पहिलेको नेताहरूले पनि पहिले जुन बेलामा उहाँहरूको टाइममा चाहिँ योगदान एकदमै धेरै नै गर्नुभएको थियो होला, तर अहिले आएर उहाँहरूले यो अवस्थामा आएर बुढेसकालमा चाहिँ यसरी दुनियाँले युवाहरूले चाहिँ लखेट्नु परेको छ, जनताहरूले लखेट्नु परेको छ। यो अवस्था अबको मन्त्रीहरूलाई नआओस्, यही कामना गरौँ। उहाँहरूले पहिलेको पुर्खा, पहिलेको नेताहरूले नै हामीलाई बोल्ने अधिकार पनि दिलाउनु भएको थियो। त्यो पनि त्यस्तो नराम्रो चाहिँ होइन। पहिले चाहिँ उहाँ नेताहरू पनि एकदमै नराम्रो भन्ने चाहिँ हुँदै होइन र उहाँहरूले पनि पहिले चाहिँ राम्रै गर्नुभएको होला सायद। गणतन्त्र ल्याएर हामीले बोल्न पाउने अधिकार उहाँहरूले नै दिलाउनु भएको हो। तर अन्तिममा आएर चाहिँ जनताको हातबाट उहाँहरूले कुटाइ खानुपर्ने अनि उहाँहरूले खेदाउनु पर्ने, उहाँहरूले आफ्नो घरै छोडेर हिँड्नुपर्ने, घरहरू जल्नुपर्ने यो अवस्था आएको छ। अब पनि नयाँ मन्त्रीहरू आउनुभएको छ, उहाँहरूलाई पनि यो दिन नआउला भन्न सकिन्न, तर राम्रो काम गर्नुभयो भने अवश्य सबैले सम्मान गरेर राख्नुहुनेछ उहाँहरूलाई। यही कामना गरौँ र सबैजनाले एकअर्कालाई डिबेट एकअर्कालाई जुधाएर यो जेनजी हो, त्यो जेनजी हो, यो यस्तो त्यो त्यस्तो भनेर कुरा काट्नुभन्दा सबैजनाले जो मान्छे अगाडि बढेर गरिराख्नु भएको छ, नेपालकै लागि गरिराख्नु भएको छ, नेपाली जनताको लागि गरिराख्नु भएको छ, उहाँहरूको लागि हामीले सहयोग गर्नु नै पर्छ। सबैजना नेपाली एकजुट हुनुपर्ने समय छ। यो बेलामा डिबेट गर्नुभन्दा राम्रो कुरामा हेल्प गर्नु राम्रो होला, यही कामना गरौँ। एकदमै त्यो श्रद्धाञ्जलीको भावविह्वल अवस्था हेरेर मलाई पनि एकदमै दुःख चाहिँ लागेको छ, तर पनि के गर्ने, उहाँहरू शहीद हुनुभयो र त यो देशले मुहार फेर्छ भन्ने आशा पलाएको छ। यो पुस्ताले केही न केही गर्छ कि भन्ने आशा छ, हेरौँ। ल, म अर्को भिडियोमा भेट्नेछु, कुनै भिडियोमा भेट्नेछु। अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हिजो अस्ति जे जति जति दिन भयो, लगभग एक हप्ता भनौँ न, अस्तिको सोमबारको दिन थियो 23 गते। त्यो दिन म परिचय कार्ड लिनको लागि चन्द्रगढी गएर आउँदाखेरि बिर्तामोडमा एकदमै धेरै आन्दोलनहरू भइरहेको थियो। त्यहाँदेखि म घर आएर बसेँ। घर आइसके पछाडि चाहिँ के भयो भने न्युजहरू हेरिरहेँ मैले। न्युजहरू हेर्दाखेरि चाहिँ मान्छे मरेकोहरू आयो। त्यस पछाडि मलाई रमाइलोहरू मलाई मनमा भएन, त्यसैले म युट्युब लाइभमा पनि आएन, भिडियोहरू पनि बनाएन, मैले भ्लग पनि बनाएन, कुनै कन्टेन्ट पनि हालेन। एउटा दुईवटा छोटो छोटो भिडियोहरूभन्दा फाल्टु अरू भिडियोहरू हालेन। त्यसैले अब चाहिँ म फेरि पनि अब चाहिँ हाल्ने कोसिस गरिरहेको छु। सबैजनाले सपोर्ट गरिदिनु होला र म युट्युब लाइभमा नि आउनेछु है त। Bye bye.